आज चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि मेरो प्यारी सोल्टिनीको लागि यो भिडियो चाहिँ।
बसाइसकेको छु सोल्टिनी, हेर्न सक्नुहुन्छ। ल, प्रेसर कुकर बसाएको छु, हाल्नुपर्छ यहाँ चाहिँ सर होइन सोल्टिना। अब चाहिँ प्याज हाल्नुपर्छ। ल, प्याज फेरि खरिसकेपछि चाहिँ प्याज हाल्ने। यो चाहिँ को कोलाई आउँदैन, तर प्रायः जसो त सबैलाई नै आउँछ अहिले त होइन। अब युट्युब यत्रो जमाना छ युट्युबको, अनि हेरेर पनि थाहा भइहाल्छ नि होइन। अनि यो सिन्कौलीको पत्ता पनि हाल्ने ल सोल्टिना, एउटा अघि धोइसकेको छु, हालिदिने। अब यसलाई एकछिन चलाउने। यो हल्का रातो रातो भएको छ नि त सोल्टिना, अनि बेसार हालिदिनुपर्छ। बेसार हालिदिने अनि बेसारलाई पनि चलाइदिने यसरी है। अनि खुट्टा हाल्ने, खुट्टा चाहिँ यहाँ छ है साथीहरू, ए खुट्टा चाहिँ यहाँ छ सोल्टिना। खुट्टा तपाईँको रिक्वेस्टमा मैले खुट्टा लिएको छु, हेर्न सक्नुहुन्छ एकदम राम्रो छ। यहाँको यो छालाहरू थियो कि यहाँको यो भुत्लाहरू हुन्छ नि जुन, यो भुत्लाहरू चाहिँ सबै फ्यालेको नि त, अनि सो अहिले चाहिँ राम्रो भएको छ। अनि किनभने नि खुट्टा पकाउँदाखेरि चाहिँ यहाँनिर तेल चाहिँ अलिक थोरै नै हाल्नुपर्छ, किनभने यहाँनिर बोसोहरू हुन्छ सोल्टिना, ए बोसोहरू हुन्छ नि त यस्तोमा, अब धेरै बोसो निक्लिन्छ क्या भरे सिटी लगाइसकेपछि चाहिँ, अनि त्यही भएर चाहिँ अनि तेल चाहिँ अलिक थोरै नै लाउनु पर्छ। अब यसलाई यहाँ हालिदिनुपर्छ है यसरी। अब यसलाई मजाले चलाउने, अब एकछिन छोडिदिने है त यसलाई। ल खरिसकेको छ यो चाहिँ, खुट्टा चाहिँ खरिसकेको छ। अब मसला हालिदिनु सोल्टिना, मसला यो चाहिँ अदुवा लसुन हो, यहाँ हाल्ने। ल अदुवा लसुन हाल्ने, नुन हाल्ने, भरे लागेन भने चाहिँ बरु थप्ने नि त। सो अहिले चाहिँ अलिकति हाल्नुपर्छ। अनि थोरै टेस्टको लागि ए सोल्टिना अजिना, थोरै अजिना मोटो पनि हाल्नुपर्छ ल, थोरै टेस्ट दिन्छ क्या यसले चाहिँ। ल अब चाहिँ मसला पाकिसकेको छ नि त, अब चाहिँ हाल्नुपर्छ यो टमाटर। ल र थोरै मिट मसला। टमाटर पनि पाकिसकेको छ। ल ए यस्तो भएको छ मासु चाहिँ सोल्टिना।